हेलो हेलो एभ्रिवान, अहिले चाहिँ हामी बिहान बिहानै, बिहान बिहानै भन्दा पनि हामी 2 साढेदेखि उठेर हिँडेको, 3 बजी 3:10 भइरहेछ। अनि अहिले चाहिँ हामी शनिबार सङ्कटा मन्दिरमा आएको छौँ। अनि सङ्कटा मन्दिर चाहिँ हामी अगाडि हुन्छौँ होला भनेर त बिजोक, यति बिजोक है। लाइन त कहाँदेखि कहाँदेखि चटारेर बटारेर यता यतादेखि पनि खोलिएको चाहिँ छैन है। सबैतिर यत्तिकै भिड, लाइन सानो आएको छैन, भएको छैन अहिलेसम्म। अनि हामी चाहिँ सबै यो लाइनैमा तेरेर हामी त अगाडि पो आइपुग्छौँ होला भनेर त मान्छे त सुतेन रहेछ नि त, यहाँ त 1 बजीदेखि नै सुतेन रहेछ। ए यहाँनिर हाम्रो दिदी र हामी सुतेन होइन। हामी कति बजी, कति 1 बजी पनि बेल आउँछ, घरि 2 बजी। हामी 2 साढेमा हिँडेको भनौँ न 3 बजेर 10 मिनट गइसक्यो। अनि हामी चाहिँ यहाँनिर सङ्कटा मन्दिरमा चाहिँ लाइन सर्नेवाला छैन, ढोका खुलेको छैन, कति बजी हो, तर हामी भित्रै छौँ अहिले चाहिँ भित्रै छौँ यहाँनिर। ल ए यहाँ कालडाङ कुल्डुङ रहेछ, लाइन त सानो रहेनछ, बिजोक छ। मान्छेहरू कहाँ कहाँ कहाँदेखि, भक्तपुर कहाँ कहाँदेखि तल तलदेखि सबै आउँदो रहेछ नि त। यो काठमाडौँ भोलिको त सबै बिहानै रातभरि नसुत्दो रहेछ कि लाइन यसरी। हामी चाहिँ लाइन लागेको 2 घन्टा हुनु लागिसक्यो। त्यहाँदेखि बाटो सरेर यति पनि आइपुगेको छैन है। खुट्टा दुखेर हैरान भइरहेको छ, राति 1 घन्टा मात्रै सुतेर आएको भनौँ न। अब चाहिँ आइपुग्नु आँटेको भन्दा पनि भयो, तर निकै छ अहिले पनि टाइम चाहिँ हामीहरूको। उहाँ उयो त्यो तलको लाइनसम्म पुग्नुपर्ने है हामी चाहिँ, यो लाइनसम्म त्यहाँसम्म पुग्नुपर्ने हो। हामी अहिले यतै मात्रै घुम्दैछौँ, यो घरलाई नागेर पछाडि पछाडिबाट, अनि मात्रै हामीहरूको लाइन यति हुनेवाला छ। यता पछाडि त कति लाइन छ, यति लाइन छ, बाफ्रे। राति हुँदै शनिबार, चैतको शनिबार, दोस्रो तेस्रो शनिबार चाहिँ है हामी आएको, पहिलो पनि आएको थियौँ।
के पो भन्छ बहिनी खिचौँ र भरे मलाई सेन्ड गरौँ ल, मेरो क्यामेरा ठिक छैन हौ।
ल ल ल, आत्मा शान्ति मिलोस् भनेर पितृहरूको
ए पितृहरूलाई
राम्रो होस् भनेर सलहरू हेरौँ है यहाँनिर।
पितृलाई बाल्दा आफ्नो पितृ
एखै हाम्रा लाइन हो। हामी चाहिँ यहाँनिर 2 घन्टा भइसक्यो लाइन लागेको है। हामी चाहिँ
घरिघरि त फुरुरु कुद्नु पाइन्छ नि हौ।
लाइन 2 घन्टा खुट्टा कटकटी भइरहेको छ यहाँनिर देखाइदिए त। आज चाहिँ हामी सङ्कटामा आएको है, शनिबार, यो चाहिँ चैतको थर्ड शनिबार चाहिँ भयो क्या, फर्स्ट सेकेन्ड थर्ड। अनि हामी चाहिँ 3 बजी 2 बजीदेखि उठेर हिँडेको मान्छे 3 बजीदेखि लाइन बसेको। नाउ चाहिँ अब हामी चाहिँ 5 बजेर कति भइसकेको छ, 3 घन्टा भइसकेको छ है। कति बज्यो?
2 भनेपछि चाहिँ 3 हो, 3 भने चाहिँ 2।
होइन मतलब हिँडेको चाहिँ त्यति बजी, लाइन बसेको चाहिँ 3 बजीदेखि। अनि अहिलेसम्म 2 आवर्स भइसक्यो यहाँनिर। यहीँ मात्रै आइपुग्यो, अझै एक रोटी पकाउनु परेछ। सबैको कल्याण होस् है, दशा र सङ्कटहरू सबै जाओस्
शरीरमा भएको
भनेर आएको। हामी चाहिँ जे दुःख गरेर कष्ट गरेर आएको नि त।
अगाडि चाहिँ यहाँ यो भर्खर बोल्ने भाइ, उहाँ भाइ, हामी चाहिँ लाइनै बस्यो कि यहाँदेखिसम्म हामी लाइनै। अगाडि चाहिँ उहाँको पछाडि चाहिँ हामी हो।
लु घुसघुस।
तर कम्प्लेन गर्नु हुँदैन होइन, कम्प्लेन गर्नु हुँदैन।
उज्यालो भइसक्यो है अहिले चाहिँ अब,
यहाँबाट त अलिक छिटो पनि झरेछ नि त।
किनभने हामी चाहिँ राति नै अर्धरातमा आएको।
भ्याउनु।
त्यहाँ एक गफाडी ऊ पर बसिरहेको छ।
यहाँनिर यी येल्लो येल्लो लाउने हामी लाइनमा छौँ, सर्दैछौँ।
सूर्य जाने हो कि?
हामी चाहिँ 3 घन्टाको पर्खाइ पछाडि चाहिँ अनि अब ठाउँमा आइपुगेको छौँ है। यो लाइन सबै भ्याइवरी आएको। अब भर्खरै चाहिँ हामी लाइनमा आएको छौँ है, किनभने यत्रो 3 घन्टा 3 बजीदेखि हामी लाइनमा बसेको, अहिले 6 बज्नु आँटिसक्यो, 6 बजिसक्यो भने चाहिँ 3 घन्टा लाग्यो। अब चाहिँ ढोकाबाट छिर्नेलाई रेडी छौँ। आमामामा खतरा हिँडै भयो नि त।
हिँड्यो त कहाँ पुगिन्थ्यो होला।
छिर्ने ठाउँ रहेछ डाइरेक्ट, मतलब यहाँ मुनि मुनिको भगवान्मा छिर्ने। अनि त्यहाँदेखि मेरो पानी उही त्यो छेउमा राखिदिनु न, माथि नलाने। अब आज चाहिँ दशहरा फाल्नु आएको यो शनि सङ्कटमा, मतलब भाइ के अरे सङ्कटा मन्दिरमा। ल हामी चाहिँ खुर्किला चढे परमेश्वर सबै कुरो ल रक्षा गर्नु है भगवान्, दशहरा सबै काटियोस्।
तल हेर्नु, तल दुलो परेन झोला।
ल
खै सोल्टिनीहरू खै त कता हो, कताबाट? उँधो फर्किनु है। ओ मर्केले ढाले कता कताबाट गर्नु हौ गमा हो। खास गरी यता यता उता हेर त ठुलो मम्मीलाई माथि चढ्न। शनि मन्दिरमा पूजा गर्दै गरेको हे। शनि मन्दिरमा आउने है फुपू। यता शनि मन्दिर हो। आज औँसी पनि र ग्रहण पनि लाग्यो आजको दिन, त्यही भएर रातिको 3 बजी राति उठेर आएको है हामी। खै खै रञ्जनको मम्मी शनि सङ्कट यहीँ
मान्छे एक्लै नजाई।
बाल्नु नि। आज शनि बजारमा हराइयो झन्डै। यो बाल्नु त बालेर यहाँ
अघि किनेको थिएँ कि बाती बाल्नुपर्छ। यहाँ बालेर उता घुमाउनु त दिदी।
ल तेरो जेठानीलाई खिच्दे त यहाँ।
ल यो ल उल्टो जलायो हो भाउजू।
ला यो पनि बोक, म पनि त गर्नु होला नि।
टुप्पो टुप्पो गर्नु न, अब डढ्छ फेरि। अब ल्याउनु यहाँनिर घुमाउनु त दिदी।
यहाँ
खै त। ल सबैले गरिस् त अन्त धुन्दै पो ठोक्यो। उल्टो। एकछिन ऊ आन्टी गर्छ तारा आन्टी बत्ती बालेको त्यो बाल्दै गरेको पनि गर्दै। यहाँ चाहिँ अचम्म चाहिँ टोइलेटमा पनि यहाँनिर यस्तो क्यु बस्नुपर्ने है।
कता हराइ सराइ छैन, कताबाट बाल्ने।
अरे मलाई फलो गर्नु पर्दैन।
अनि भाउजूहरू त यहाँ होइन कि होइन भन्छ, पितृको यहीँ हो त मुनि।
यस्तो क्यु छ है। हामी चाहिँ बल्ल बल्ल अहिले 3-4 घन्टै लाग्यो यहाँनिर लाइन बसेर आइपुग्नुलाई है। बल्ल पूजा गरेर सकियो। अब चाहिँ हामी अब अर्को ठाउँ पनि जानु छ, अब काल भैरव पनि जानु छ होइन। अनि अर्को मङ्कल के जति भन्नेमा पनि छ त्यहाँनिर, त्यो रक्सी खाने ठाउँ छ क्या। अनि उता पनि छ, दुई ठाउँ छ। अनि आफ्टर चाहिँ अनि हामी चाहिँ यहाँनिर अब सकेर चाहिँ खुट्टाहरू पखालेको क्या मन्दिर, यो मन्दिरको चाहिँ अब त्यही दशा गरेर जाओस् भनेर गरेको। अनि यहाँ चाहिँ सबै हात खुट्टा पखालेर जानुपर्छ नि त, दशा गरेर फुलमाला पनि लानु हुँदैन अरे यहाँदेखि त भन्छ। त्यही भएर चाहिँ हामीले सबै यहीँ छोडेर गएको। अन्त हामी चाहिँ अहिले अब निस्केर जोगीदान दिनेलाई जाँदैछौँ। अनि त्यहाँदेखि चाहिँ हाम्रो काम सिद्धियो है। भिड यस्तो छ, हामीलाई पनि अघि सुरुमा चाहिँ हरेस लागेको थियो, तर छिटै पुगिन्छ। ल हामी चाहिँ पूजासुजा सकेर यस्तै गरेर लाइन बसेर हामी गएको थियो। अनि हाम्रो पूजाहरू चाहिँ सकियो, जोगीदान पनि गरिसक्यौँ। यहाँनिर एकदम उ गरेर चाहिँ 2-3 घन्टा लाएर हामी पूजा गरेर सकियो। अब चाहिँ हामी घरतिर लागेको। घरतिर होइन, हामी यहाँनिर उ त्यो उमा पनि जानुपर्छ काल भैरव महाकाल। कहिले महाकाल जाउँ? महाकाल जाउँ कि काल भैरव जाउँ? ल है, हामीले चाहिँ अब चाहिँ पूजा गरेर यहाँ के अरे सङ्कटाबाट चाहिँ सङ्कटा मन्दिरबाट चाहिँ निस्केको है। अब यहाँदेखि चाहिँ हामी चाहिँ के अरे काल भैरव र महाकालमा जाँदैछौँ। यहाँ गरिसकेपछि त्यो दुई ठाउँ चाहिँ जानै पर्छ अरे भनेर भनेको छ। त्यही भएर अब यहाँदेखि जान्छौँ। हामीहरूको लाइन चाहिँ हामी चाहिँ कतिखेर भने 3 बजीदेखिको लाइन बसेको थियौँ। 3 बजीदेखि अहिलेसम्ममा बल्लैले सकेको, सायद 7 बजी सक्यो होला है। 7 बजी सक्यो। अनि पूजाहरू जस्ट गरिसकेर चाहिँ हामी निस्केको है। हाम्रो लाइन चाहिँ आम्मामा कहाँसम्म छ होला है यो लाइन। धन्न हामी चाहिँ अगाडि नै आएर राति नै आएर चाहिँ लाइन बसेर मात्रै हो, नभए चाहिँ यो लाइन चाहिँ एकदम लामो छ। अहिले यो कता खिच्चा पोखरी पर कहाँ पुगेको छ अरे, सायद सुन्दरासम्मको लाइन छ होला। यो लाइन चाहिँ यस्तो छ कि आमामा धन्न अगाडि कुदिएर मात्रै आमामा। ल है, आजको यो दर्शन चाहिँ आमा भित्र अर्कै काङ्लाङ कुङ्लो दर्शन छ। यहाँनिर चाहिँ फेरि यहाँनिर पनि त्यत्तिकै। यो न्यु रोडको बाटो चाहिँ पुरै लाइनमा है। हाम्रो आजको ऊ चाहिँ छिटो छिटो 3 बजी नै लाइनमा बस्दा चाहिँ छिटो हुँदो रहेछ है होइन। अब हामी कहाँ गएको अरे? काल भैरवतिर। काल भैरवतिर यहाँनिर अब ढिलो आउनेहरूको चाहिँ बिजोग रहेछ। अब यहाँ त्यहाँभित्र कत्रो लाइन छ, आमामामामा। ढिलो भन्दा पनि अलिक छिटै हिँड्नुपर्ने रहेछ। अनि 2 बजी उठेर हिँडेकोहरू हेरौँ त यी। अब यो लाइन चाहिँ कहाँसम्म होला त प्रभु? आमामामामामा, तल तल तलसम्म रहेछ। सुन्दरै पुगेको होला है यो लाइन त। अँ तल हेरौँ त, सुन्दर नागेको रहेछ यता यता हेरौँ त। यो लाइन चाहिँ के हो, यस्तो पनि हुँदो रहेछ नि त। हो ल ल ल, त्यो टुप्पी चाहिँ हेरौँ न, टुप्पी।
अब उनीहरूको जात्रै जात्रा।
लु जाउँ अब।
होइन, अस्ति नै हामी उता जाँदा गर्दा के पो भन्ने त्यहाँ घोडे जात्रा के त्यही हो।
त्यो अभ्यास हो कि घोडे यात्राको रिहर्सल गरेको। आज हो मेन।
यो चाहिँ यहाँको के अरे घोडे जात्राको उद्घाटन चाहिँ यहाँबाट लगेर चाहिँ गर्ने होइन। यहाँबाट चाहिँ अनि त्यो सूर्यदेवको के अरे छोरा रेवन्त महाराजको चाहिँ ए यो ऊ रहेछ मन्दिर होइन। यहाँनिर यहाँदेखि लगेर मात्रै घोडे पूजा गरेर गएर मात्रै घोडे जात्रा सुरु हुने रहेछ। अनि यहाँनिर बग्गीमा उहाँहरू नै आउनुहुने हो, उहाँहरू आउनु भएको छ। यहाँनिर
ए त्यसो
सबै आर्मीहरू आउनु भएको छ है, आर्मीहरू आउनु भएको रहेछ।
उहाँहरूलाई पठाइरहनु पर्यो।
अनि यहाँनिर बलि पनि चढ्दो रहेछ है। यहाँनिर रेवन्त महाराज अरे यहाँ चाहिँ त्यो कालो ऊ त्यो ऊ होइन। यहाँ चाहिँ पर हामी अघि गएको चाहिँ शनि सङ्कट, यो सूर्यनारायणको छोरा, सूर्यनारायणको छोरा रेवन्त महाराज।
सूर्यनारायणको छोरा रेवन्त।
सूर्यको छोराहरू शनि अनि रेवन्त सबै सूर्यको छोराहरू।
अनि यहाँनिर उहाँनिर आउनु भएको छ उहाँहरू टक्क पूजा गर्नुलाई है।
सूर्यको पुत्र।
सूर्यको पुत्र
यो बाख्रा चाहिँ के
लु यहाँ पनि छिर्नु पाइयो त्यसो भए। अब अरू बेला त थाहै त नभएको कुरा हो नि त यहाँ त जान्छ र। ल आज चाहिँ हामी चाहिँ है
कति राम्रो होइन।
यो सङ्कट मन्दिर, शनि सङ्कट मन्दिर पनि पूजा गरेर आयौँ है। त्यहाँ पनि सूर्यदेवको छोरा अरे त्यो शनि पनि। अनि अहिले यहाँनिर हामी चाहिँ के पऱ्यो अर्को भन्ने ठाउँ यहाँ अहिले हामीले रेवन्त अहिले यहाँ उ गर्ने त्यो बिर्स्यो क्या, रेवन्त महाराजकोमा पनि पूजा गरेर आयौँ। आज एकदम राम्रो, आज शनि सङ्कट पनि घोडे जात्रा पनि हो होइन। त्यहाँ पनि पूजा गर्नुलाई बग्गीमा आइरहेको थियो सबै। पूजा गरेर हामी अहिले चाहिँ यहाँबाट चाहिँ कहाँ जाने भन्दाखेरि त्यो दुइटै मन्दिर पूजा गरिसकेपछि चाहिँ काल भैरव जाँदैछौँ। काल भैरवमा पनि दर्शन गरेर अनि हामी चाहिँ उता उमा जानेवाला छौँ, के भन्छ अर्को उता उमा पनि त्यहाँ पनि छ पूजा गर्नुपर्ने। त्यस पछाडि अनि हामी घर जान्छौँ। आज चाहिँ बिहानदेखिको 3 बजीदेखिको पूजा गर्नु कुदै कुदै भने 2 साढेदेखि भनौँ न। आज चाहिँ एकदम यहाँ हनुमान ढोकामा आएको छौँ। अनि हाम्रो दिदी कहाँ आउनुभयो? नम्बर छ तपाईँसँग? ए अहिले उफार्नुहुन्छ होला। यहाँनिर चाहिँ हामी काल भैरव आउँदैछौँ। काल भैरवमा चाहिँ दर्शन गरेर पूजा गरेपछि चाहिँ हामी फेरि अर्को मन्दिर पनि जानु छ है। यहाँनिर पनि यता होइन, यता यहाँ पनि हो नि त। हामी चाहिँ काल भैरवमा आइसकेको छौँ है। अब यहाँ दर्शन गर्नुपर्ने छ। ए खै दिदीलाई कल गर्नु त, जाम अब।
भगवान्ले पनि माया गर्छ नि।
अँध्यारो भयो नि यो। अँध्यारो भयो। नानी अलिक अँध्यारो भयो।
ल ल फोटो। अनि अहिले चाहिँ हामी चाहिँ पूजा गरेर कालभैरवमा पनि पूजा गरेर सबै सिध्याएर चाहिँ अहिले हामी यो न्यु रोडमा आउँदैछु आएको है। यो चाहिँ अब यो के अरे एउटै कलरको बनाएर बालेनले चाहिँ एकदम राम्रो तारलेस बनाएर चाहिँ यो ठाउँ चाहिँ हेर्नु लायकको चाहिँ बनाएको छ, एकदम राम्रो छ। अनि हाम्रो ग्रुप चाहिँ यति छ है, अतिथिहरू पनि आउनु भएको छ। हामी चाहिँ यता दुईवटा तिनवटा मन्दिर चाहिँ भ्याइसक्यौँ, तिन चारवटै भनौँ न। अब हामी चाहिँ जाँदैछौँ उमा, चाहिँ हामी जाँदैछौँ महाकाल मन्दिरमा है। महाकाल मन्दिरमा गएर अनि पूजा गरेपछि हाम्रो पूजा चाहिँ सबै सिद्धिन्छ। अब अहिलेसम्म चाहिँ शनि सङ्कट, अर्को सूर्यदेवको छोरा अर्को उमा पनि त्यहाँ पनि गइयो, यता कालभैरवमा पनि गइयो। अब चाहिँ हामी महाकाल पूजामा जान्छौँ अनि त्यही चाहिँ हाम्रो सिद्धिन्छ। हाम्रो ग्रुप चाहिँ यस्तो छ। अहिले चाहिँ हामी चाहिँ महाकाल मन्दिर आइसकेको छौँ। यो महाकाल मन्दिर पनि लाइन रहेछ, हेर्नु त पुरा जाम परिरहेछ। हाम्रो ग्रुप चाहिँ यता पछाडि आउँदैछ है। अब यहाँनिर कसरी पूजा गर्ने भन्ने पनि भएन, कस्तो भिड रहेछ यहाँ पनि। अब अघि सङ्कटामा पनि यत्तिकै भिड थियो, अब अहिले चाहिँ यहाँनिर एकदम भिड चलिरहेको छ। अब कहाँबाट जाने होला त, लाइन पो कहाँबाट होला? हजुर, ओ लाइन त यता रहेछ। आमामामा आएपछि यहाँनिर
अब 10 गते तपाईँहरू कहिले आउनुहुन्छ यता काठमाडौँ?
चिया खाँदैछौँ यहाँनिर घटीकुलोमा। त्यो महाकाल भएको जति तिन चारवटा मन्दिर भ्याएर आइसक्यो।
हजुर
अब चाहिँ यहाँनिर एकछिन चिया खाएर गएर खाना पकाइ खाने हो है त
ए ल ल नानी ल, हजुर शुभ नाम के को बिर्सी गएँ हौ म।
सबैलाई। आज चाहिँ हामी सङ्कटा मन्दिर गएर चाहिँ अनि आएर अनि दिदीकोमा खाना खाँदैछौँ। आज चाहिँ पुरै शनिबार पनि हो होइन, चैतको शनिबार पनि हो, अनि आज घोडे जात्रा पनि हो। सो हामी चाहिँ अल मन्दिर चाहिँ तिन चारवटा मन्दिर भ्याएर चाहिँ अनि आज चाहिँ खाना चाहिँ यहाँ दिदीकोमा खाँदैछौँ। यहाँ दिदी, भाउजू, यता चेरान दिदी, ईशा, यो ईशाको मम्मी,
चैतको तेस्रो शनिबार।
अनि मजाले खाना चाहिँ एकदम दही। आज चाहिँ हामी चाहिँ पुरा यो भेज खाना, मन्दिर गएर आएपछि भेज खाना मजाले पकाएर खाँदैछौँ, एकदम बबाल छ।
भेज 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 खाना खाँदैछौँ।